यो बसन्तपुरको झोछेको दृश्य हो। टेको लगाएर घरलाई अड्काइएको छ। यसले जुनसुकै बेला जोखिम निम्त्याउन सक्छ। 2072 वैशाख 12 को भूकम्पले क्षति पुर्याएका घर अझै पुनर्निर्माण हुन सकेका छैनन्। टेकोकै भरमा अड्किएका जीर्ण घरभित्र व्यवसाय सञ्चालन भइरहेका छन्। यी धराप बनेर बसेका घरमा व्यवसाय सञ्चालन गर्नु आफ्नो बाध्यता भएको स्थानीय बताउँछन्। तर पुनर्निर्माण प्राधिकरण र काठमाडौँ महानगरपालिकाले यी जीर्ण घरको व्यवस्थापनमा ध्यान दिएका छैनन्।
डर त लाग्छ नि, अब लागेर के गर्नु, गर्नु परिहाल्यो। अलि अब खुल्ला ठाउँमा झन् महँगो लिन्छ, यही ठाउँमा नि झन् ऊ छ, पैसा बढी लिन्छ। अन्त जाँदा यहाँ अलिकति अब सस्तै छ, त्यही भएर अब यो घर हेर्न लागि त पक्की नै छ। अब यताउताको लागि त अब केही भयो भने त अब त्यो पक्की भनेर हुँदैन नि त, पक्की त उताको घरले यता आइहाल्छ।
झोछेमै एउटा वर्षौं पुरानो गल्ली छ। दुवैतिरबाट टेको लगाइएका घरहरू छन्, जहाँ बाटो हिँड्दा पनि मन झसङ्ग हुन्छ, तर मानिस आउजाउ गरिरहेकै छन्।
काठमाडौँको संरचना सबै यस्तै हुन् पहिलादेखि नै। अब मानिसहरू यही बाटो हिँड्छन्, तर भूकम्पपछि पनि यसरी टेवा लगाइएको छ, केही अवेरनेस चाहिँ छैन हामीलाई। जस्तो यो बाटो भयो, यसरी टेवा लगाएको कुनै अवेरनेस छैन।
डर लागेर के भने अर्को यहाँ बाटो बन्द गरेपछि यहीँबाट जानुपर्छ नि त, होइन? त्यो बेला त अहिले त छ, तैपनि छिटो हुन्छ भनेर जानु पऱ्यो नि हामी।
महानगरभित्र टेको लगाइएका घरहरूको सङ्ख्या 150 भन्दा बढी नभएको काठमाडौँ महानगरपालिकाको दावी छ। टेको लगाइएका सांस्कृतिक सम्पदाहरू पुनर्निर्माण भइरहे तापनि अधिकांश टेको लगाइएका निजी घरहरू प्राविधिक कारणले बन्न नसकेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता बताउँछन्।
जुन टेको लगाएको घर छ, अब त्यो घर भट्काउन साथ उसको चाहिँ के भन्दा मापदण्डमा अलि भित्र जानुपर्ने हुन्छ। मानौँ कि एक नाली घर छ चाहिँ अब भनौँ 8-10 फिट छ भने अब 2-3 फिट गयो भने त अब सानो 5 फिटको घर बन्दैन। त्यो समस्याले पनि त्यो घरहरू निर्माण नगरेको देखिन्छ। अर्को कुरा चाहिँ के भन्दा दाजुभाइको अंश हैन, यो अंशबन्दाको कुरा नमिलेर अदालतमा मुद्दा भएर पनि त्यो चाहिँ टेकोको टेकै रूपमा रहेको छ।
जीर्ण घर भत्काएर व्यवस्थापन गर्ने नीति र कानुन नभएका कारण काम गर्न नसकिएको उनको भनाइ छ।
महानगरले एउटा हाउस पुलिङको कन्सेप्टमा अगाडि बढ्नुपर्ने देखिन्छ। एउटा अब चाहिँ यदि ऊ निर्माणै गरेन धरापमा राखिरहने भने त अब स्थानीय सरकारले नै त्यसलाई चाहिँ ग्रिप गर्नुपर्ने होइन, अधिग्रहण गरेर लिनुपर्ने अवस्था पनि छ। अब यो त नियम कानुनहरू आवश्यक हुन्छ। अब त्यतातिर महानगर छैन, त्यतातिर चाहिँ ध्यान आकर्षित चाहिँ भएको छ।
त्यस्तो नियम कानुन बनिसकेका छैन। सरकारले पुनर्निर्माणको काम थालेको 4 वर्ष बितिसक्दा पनि काठमाडौँका पुराना घरहरूको टेको हट्न सकेको छैन। मानिसहरू उत्तिकै जोखिम मोलेर जीविका चलाउन बाध्य छन्। सरकारी अधिकारीहरू अझै पनि कानुन नभएकै कारण काम गर्न नसकेको बताउने गरेका छन्। भूकम्पले नै निम्त्याएको जोखिमबाट जनतालाई मुक्त गराउन सके मात्रै भूकम्प सुरक्षा दिवसको सार्थकता हुन्छ। देखापढी समाचारका लागि क्यामेरामा मिङमार ग्याल्पो लामाका साथ विनय कुमार, काठमाडौँ।